जय पाथिभरा चाहिँ लेख्न नबिर्सिनु होला। हेल्पफुल सबै एकदम। Hello,
Hello hello.
very good morning from Pathibhara Mata. अहिले चाहिँ बिहानको 3:45 भइसक्यो। हामी चाहिँ 3, 3:30 बजीतिर होटलबाट निस्केको होइन, 15 मिनट जति हामी हिँडिसक्यौँ। सो गाइज, हामी चाहिँ 5 बजीतिर माथि पुग्ने योजना सहित हिँडेको छ है। सो हामीभन्दा अगाडि पनि मान्छेहरू हिँडिसक्नुभयो। एक टोली पछाडि छ, अझै कति टोलीहरू आउने हुन् पत्तो पत्तो छैन। आजको मौसम भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ पानी परेको छैन, अघि एकचोटि परेको रहेछ। मलाई त गर्मी भइसक्यो, यहाँ अरूलाई जाडो हुन्छ भन्छन् है, हिँड्दाखेरि चट्ट गर्मी हुँदो रहेछ। मैले त रेनकोट पनि लगाएर होला। यहाँको मौसम थाहा नै हुँदो रहेछ कति बेला पानी पर्छ। हामी चाहिँ यसरी रेस्ट गर्दै गर्दै मान्छेहरू सँगसँगै हिँडिरहेको छ। यता
यस्तै हो घुमाउने, अब घुमिरह।
अब घुमेको घुमे जति घुमिनुहुन्छ।
अहिले छुट्टी पनि छैन यिनीहरूको, छैन छुट्टी।
ओह्रालोमा त हिँड्नै सकिँदैन,
अब 24 घन्टा यो चिसो हुने ठाउँ, अनि हिलो भइदिएर चिप्लेर कहाँ हिँड्न सकिन्छ?
चिप्लेर पछि अझ उकालो त सकिन्थ्यो, ओह्रालो त चिप्ल्यो भने त अनि बर्बाद हुन्छ नि।
ओह्रालोमा झन्
अब आनन्दको हाल्दैछ, ढुङ्गा पनि हाल्दैछ। देवीको शक्ति त हो नि दुःख। मान्छेहरूले यत्रो दुःख ढुङ्गा कहाँबाट ल्याएर हालेर होइन गरे छन्।
त्यही त।
Hello,
Hello hello.
are you okay? Are you okay? जय पाथिभरा माता।
दर्शन गर्ने पहिलो व्यक्ति गयौँ हामी आज, घन्टी दर्शन गर्ने।
अगाडि कसले बजाएन, यहाँ पनि रहेछ क्या टोयलेट। तान्यो तान्यो, ल ल ल ल ल ल ल, आयो आयो आयो, तान्यो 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 तान्यो,
गाडीमा आउनुभन्दा त यही हिँड्नै ठिक छ। हो,
आयो आयो। यस्तो हिँड्नु त है।
अलिक चप्पल गतिलो भएनन् क्या, खुट्टा दुखाउने भयो।
आमा,
अझै हिँड्छु।
सानोले त धेरै अगाडि पुर्यायो नि त।
ए एकजनाले त बोकिरहनु भयो बिचरा, कोहीसँग जान नमान्ने अरे बच्चा।
ए हामी त पुग्नु लागिसक्यौँ।
अब त हामी पुग्यौँ भनौँ न तलका मान्छेलाई त होइन,
तिनीहरू भर्खर हामी पुग्छौँ।
पुग्छौँ, त्यो हो नि त कुरा।
आउन्जेल हामी पुग्छौँ।
अब हामी 100 पाइला हिँड्यौँ भने पुग्छौँ ट्याक्क। 100 पाइला।
नानीहरू पढ्न आउँछ 100सम्म।
100 गर्नु न।
100 गनौँ, त्यसै फेरि 100 गर्नु त हो नि, पुगेन भने होइन।
100 भन्दा उता 100 भन्दा उता 1000 भजिँदैन।
अहिले कति मिटर भने?
अब लगभग 450 देखाइरहेछ के अरे।
450 भनेपछि 900 पाइला हिँड्नु पर्यो, 1000 पाइला ल।
400 हिँड्यौँ।
ल ल, 100 100 गर्दै हिँडौँ, केही छैन।
ए
यसरी सुरु भयो पाथिभरा दर्शनको यात्रा हाम्रो। मन्दिरै मन्दिर, घन्टै घन्टाले।
यो बाटो बनाउँदाखेरि होला है यस्तो फडानी भएको।
यहाँबाट यसरी सुरु हुन्छ पाथिभरा यात्रा। यहाँनिर तलपट्टि गेट रहेछ, अनि गेट छिरेर टक्कै यसरी घन्टा नै घन्टा छ है। ओ my God, स्वर्गै आएको जस्तो अनुभूति भइरहेको छ। ट्याक्कै टक्क सनसेट पनि है, घाम पनि बबाल लाग्दिरहेछ। आमामामामा, सोचे भन्दा नि बबाल मजा है, बबाल मजा है। हैट, अब चाहिँ माथि गएर एकछिन म तपाईँहरूलाई पनि दर्शन गराउने वाला छु। जय पाथिभरा माता। फाइनली हामी चाहिँ पुगिसक्यौँ टक्क पाथिभरा मातामा। यस्तो छ, यहाँबाट हामी यसरी मजाले पूजा गर्छौँ। चेन्ज पैसै ल्याएनौँ है,
हामीसँग पनि छँदै छैन यार।
पर्समा केही छ कि?
कोसँग गएर माग्ने ल?
लै पैसा यहीमा हालौँ। 4।
राम नाम भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम। तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम।
कताबाट के गर्नुपर्ने हामी चाहिँ?
यहाँ पूजा गर्नु, यहाँ टिका चुरा चढाउनु, पोतेहरू, ऐनाहरू, धागोहरू के के ल्याएको छ, आफ्नो के भन्नु छ यहाँ भन्नु।
पहिला यता
अब
राम नाम भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम। तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम, भजले राम नाम सुख धाम।
हाम्रो पाथिभरा यात्रा आज तेस्रो दिन हामी पाथिभरा यात्रा गर्न सफल भएका छौँ होइन। एकदम खुसी लागिरहेको छ, खुसीको सीमै छैन होइन। स्वर्गको टुक्रै रहेछ क्या छन पनि, एकदम टप अफ the टपमा होइन। ए मजाले दुई घन्टा 3 घन्टा जति 2.5 घन्टा जति हिँडेर
3 घन्टै पुग्यो होला।
एकदम आनन्द फिल हुँदो रहेछ माथि आइसकेपछि चाहिँ। जे जति दुःख पिर मर्का सबै यहाँ आएर बिर्सिँदो रहेछ। अहिले त घाम पनि मस्तको लागेको छ, मौसमले नि आज हामीलाई एकदम सपोर्ट गरिरहेको छ। सो thanks for watching होइन, सबैजनालाई thank you so much है। मलाई एकदम खुसी लागेको छ आज चाहिँ, म खुसी मात्रै साटेको यो चाहिँ। सो हजुरहरू पनि इफ आउने चाहना छ कसैको भने चाहिँ एकदम योजना बनाउँदा राम्रो हुन्छ। मलाई चाहिँ खुसी लाग्यो। अब बाटोमा जे जति दुःख जे जति थकान थियो सबै यहाँ आएर मेट्यो है।
ल बुढा,
एकदम राम्रो ठाउँ। अनि यहाँ मान्छे पनि एकदम पूजा, सबै मान्छेहरू पनि एकदम राम्रो है, सोच पनि सबै राम्रो, खाना खाने ठाउँ, बस्ने ठाउँ है, हेल्पफुल सबै एकदम खुसी लाग्दो। आएर पछुतो नहुने ठाउँ चाहिँ सायद यही ठाउँ हो, यही ठाउँ हो।
पाथिभरा माता नै हो। ल उता दानपेटी गर्नु होला।
हाम्रो पाथिभरा यात्रा यहाँबाट सकिएको छ। अहिले चाहिँ हामी दर्शन गरेर टक्क ओह्रालो लाग्यौँ है, ओह्रालोमा चाहिँ हिँड्न अलिक गाह्रो हुँदो रहेछ। सुरुवात गऱ्यौँ, अब कतिको गाह्रो हुने हो पुग्न। सो हामीलाई पाथिभरासम्म हेरेर सबैले यात्राको शुभकामना दिएर सम्झिनु हुने सबैलाई धेरै धेरै धन्यवाद।
जय पाथिभरा जय पाथिभरा नेपाल।
सबैले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ हेर्दा हेर्दै पनि जय पाथिभरा चाहिँ लेख्न नबिर्सिनु होला है त। Thank you. म चाहिँ अब धेरै भन्नुपर्ने केही पनि छैन, किनभने सब कुरा देखिसकाए, देखाए, जे जति देखाउन सके देखाए होइन। अझै पनि अब केही छ भने बाँकी अब म बाटोमा जाँदा फर्किँदा देखाउँछु है। यति नै हो मेरो पाथिभरा यात्रा चाहिँ एकदम अविस्मरणीय रह्यो। सायद जिन्दगीको पहिलो यात्रा यति लामो, यति राम्रो, अनौठो चाहिँ यही रह्यो। मैले यात्रा धेरै लामो पनि गरेको थिएन है। यस्तो अगाडिको बादल पनि बवाल देखिरहेको छ। We are excited है। Thanks for watching, keep loving, keep supporting. सबैजनाले चाहिँ माया देखाइदिनु होला।
भजले राम नाम सुखधाम।
अब त आइसक्यो ए, पुग्यो अब त। ठिक छ, ठिक छ। अब जसरी पनि आउनुभयो,
संत समागम, संत समागम, संत समागम, संत समागम करे निरंतर, संत समागम करे निरंतर, जग से हो उपरांत, जग से हो उपरांत।
आउनु नै ठुलो कुरा हो नि, आफ्नो नै ठुलो कुरा एकदम। यहाँ आइपुग्यो, अब त पुगिसक्नुभयो, अब त पुगिसक्नुभयो नि। यही ठाउँबाट माथितिर लाग्यो भने पुग्यो। अब 5 मिनट पनि लाग्दैन। तलको हुन्छ।